अहिले पनि हामीले अभ्यास गर्दाखेरि तपाईँले देख्नुहुन्छ धेरै होइन साधक साधिकाहरू चाहिँ एउटा ठुलो डमरू बोकेर हातले यसो गर्दै अनि त्यो यता कहिलेकाहीँ त्यो हाम्रो वज्र होइन कि एउटा तिघ्राको हाड हुन्छ नि, त्यो त्यस्तो फुकेर नली हाड त्यो फुकेर चाहिँ उहाँहरू चाहिँ पुरा त्यो सबैलाई बोलाएर भनौँ न अब भूत प्रेत पिशाच जो जति खान नपाएका छन् घाटमा बसेर मध्यरातमा कोही देवी देवताको सहारा नलिकन ल आऊ मेरो मासु खानेले मासु खाऊ, हाड खानेले हाड खाऊ।
अँ अँ त्यो वज्र। ए हजुर, नली। अँ अँ घाटमा गएर बसेर।
अनि त्यो हाडभित्र भएको एउटा के हामी चाहिँ मासी भन्छौँ नि पूर्वी नेपालमा चाहिँ, त्यो हाडभित्रको त्यो खोक्रोमा बसेको खानेले त्यो खाऊ, गिदी खानेले बोन म्यारो त्यो गिदी खानेले गिदी खाऊ, तिमीलाई मेरो शरीरको जुन जुन अङ्ग र जुन जुन भाग खान मन लाग्छ खुसी साथ खाऊ भनेर चाहिँ एउटा च्योत भन्ने एउटा अभ्यासै हुन्छ।
उम्, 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 बोन म्यारो। अँ अँ उम्,
यो हाम्रो शरीरको लाई चाहिँ त्यहाँ चाहिँ शरीरप्रतिको ग्राह भन्छौँ हामी, आसक्ति, त्यो काट्नको लागि चाहिँ हामी पहिला तालिम चाहिँ अब सुरक्षित ठाउँमै लिन्छौँ हामी, घरमै बसेर अर्थात् गुम्बामा बसेर।
मोहबाट माथि उठ्नको लागि। हजुर।
अनि गुरुहरूले नि ल अब तिम्रो चाहिँ मसानमा, पानीको मुहानमा, भूतप्रेतहरू आउने ठाउँमा जाने बेला भयो, अब कोही साथी नलिकन एक्लै जाऊ। अनि रातको बेलामा चाहिँ बढी यो भूतप्रेत पिशाचहरू सक्रिय हुन्छन्, खान नपाएर भौतारिन्छन्, अनि उनीहरूलाई चाहिँ बढी खुवाऊ। अनि खुवाउँदाखेरि पनि पहिला बोलाउँदाखेरि चाहिँ शक्तिशाली देवताहरूलाई बोलाऊ, खुवाएर बिदा गर, अनि अलि कमजोरलाई बोलाऊ, अनि अन्तिममा आउने डराउनेलाई फकाएर बोलाऊ, अनि केही गर्दाखेरि पनि आउन नसक्नेलाई अब नलीहाट बजारै भए पनि बोलाऊ, अनि अरू कुनैको प्रोटेक्सन नल्याऊ, अनि उनीहरूलाई खुवाएर अब प्रवचन गर भनेर गुरुहरूले।
उम्, उम्, उम्। अनि यदि साँच्चै ती तत्त्वहरू, ती प्रेत तत्त्वहरू आएर चाहिँ त्यो एब्जर्ब गरेर शरीरको मृत्यु नै हुने अवस्था हुन्छ कि हुँदैन?
मृत्यु नहोस् भन्नलाई चाहिँ पहिला यता तालिम चाहिँ पक्का चाहिन्छ, नत्र आउन चाहिँ बोलाएपछि त आइ नै हाल्छन्, खान खोज्छन्।
ए, आउँछन्, उनीहरूले खान नै खोज्छन्।
तर सहर जस्तो बुद्धले अघिल्लो जन्ममा खानु पर्यो।
अनि खाउनै भनेको उनीहरूले त खानु पर्यो, के खान्छन् त?
अनि के खाने भन्दाखेरि चाहिँ उनीहरूले आएर अब केही अब भिजनरी व्यक्तिहरू हुन्छन्, मेटाफोरिक माइन्ड भएका, उनीहरूले देख्छन् पनि।
उहुँ, उम्,
अब ती देखेका मान्छेहरूले चाहिँ अब खान नपाएर भौतारिएका व्यक्तिहरूलाई चाहिँ ल त अब तिमी अरू खानुभन्दा अब तिमी चाहिँ यो मेरो शरीरलाई नै म अमृतको रूपमा बदलिदिन्छु, यो खाऊ, अमृत खान मन लाग्छ भने।
उम्, हो,
अमृत खान मन छैन तिमीलाई भने अब यो मेरो शरीरको रगत खानेलाई मेरो एजिटिज रगत खाऊ भने आएको रगतले चुसेको लुछेको त्यो सबै सम्झेरै बस्नुपर्छ त्यहाँ।
उम्,
अनि आत्तिएर चाहिँ अब आफ्नो इष्टदेवहरू बोलाउने या बुद्धहरूको लाई बोलाउने त्यो हाम्रो जुन चलन हुन्छ नि, हामीले आपत पर्दाखेरि जय बुद्ध भनेर या हे बुद्ध भनेर हामी जुन बोलाउँछौँ त्यो गर्न पाइँदैन त्यो बेलामा।
उम्,
जस्तो छ
विटनेस गरेर बस्ने,
विटनेस भएर बस्ने, आउँछन्, खान्छन्, जान्छन्, खुसी हुन्छन्। अनि त्यसरी चाहिँ अहिले धेरै अहिलेको बुद्ध धर्मको सफल अभ्यास मध्येमा चाहिँ त्यो च्योत अर्थात् छेदनलाई मानिन्छ।
जुन चाहिँ त्यही नमो बुद्धको घटनाबाट प्रेरित छ।
घटनामा एकजना अमेरिकामा हुनुहुन्छ अहिले, डाक्टर निदा भन्ने गुरु हुनुहुन्थ्यो। उहाँ चाहिँ अब नेपालमा एउटा यो आम्चीहरूको कलेज सोवारिक्पा इन्स्टिच्युट खोल्न आउनुभएको थियो। अनि मलाई एउटा तीर्थमा लैजा भनेर एक दिन मैले गाडीमा हालेर उहाँले लाँदाखेरि अनि यो स्टोरी भन्ने बित्तिकै अब म मेरा चेलाहरू चेलीहरूलाई म यहाँ ल्याएर यो शरीरदान सम्बन्धीको प्र्याक्टिस गराउँछु भनेर चाहिँ उहाँले जानुभएको थियो।
प्र्याक्टिस गराउने।
र धेरै साथीहरू अहिले के गर्नुहुन्छ त भन्दाखेरि त्यो बुद्धले पनि जसरी अगाडि महासत्व हुँदाखेरि सजिलै उहाँले दान दिनुभयो, त्यस्तै खालको त्यसको चाहिँ एउटा
उम्,
त्यो चाहिँ उहाँले फिजिकली दान गरेको
भनेपछि यो साधना गर्नलाई त यो एक खालको गुप्त साधना जस्तो देखियो।
गुप्त नै हो, तर यसको चाहिँ के चाहिन्छ भने
अनि यसलाई चाहिँ ट्रेनिङ पनि चाहियो, यत्तिकै कसैले गर्न सक्ने कुरो नै भएन।
हुँदैन।
गुम्बामा बसेर
गुम्बामा अर्थात् ट्रेनिङ हुन्छ, गुम्बाहरूले पनि लामाहरूले सिकाउनुहुन्छ, त्यो चाहिँ बोलाउने तरिका सिकाउनुहुन्छ, अनि खुवाउने तरिका सिकाउनुहुन्छ।
लामाहरूले नै सिकाउनुहुन्छ।
जस्तै एकजना
गुरुमाले पनि यसबारेमा कहिले मलाई प्रसङ्ग सुनाउनु भएको थियो, यस्तो मलाई पनि गर्ने भाव छ भनेर कुरा सुनाउनु भएको थियो।
मेरो श्रीमतीले पनि त्यसमा धेरै रुचि छ र मैले त्यसको किताबहरू पनि मैले बनाइदिएर लगभग 5000 जति किताबहरू छापेर अस्ति म कालिम्पोङमा जाँदाखेरि मलाई त्यो किताबको माध्यमबाट पनि चिने मान्छेले, तपाईँले एउटा नेपालीमा किताब बनाइदिनु भएको रहेछ, पहिला तिब्बती मात्रै थियो, हामी बुझ्दैन थियौँ, के गऱ्यौँ भन्ने कुरो हामी म्युजिकमा मात्रै अल्झेका थियौँ, एकदम सुमधुर सङ्गीतमा हामी गाउँथ्यौँ तिब्बतीमा, तर तपाईँले चाहिँ तल अर्थ पनि खुलाइदिनु भएको रहेछ भनेर चाहिँ उहाँहरूले पछि लामो समय कमसेकम 2 हप्ता जति तपाईँ कालिम्पोङमा बस्ने गरी आउनुहोस् भनेर त्यहाँको आमाहरूले प्रस्ताव पनि राख्नुभयो।
हो हो हो।
त्यसले के बुझिन्छ त भन्दाखेरि बुद्ध धर्मभित्र चाहिँ दान भनेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। त्यसको लागि अब सुरुमा सकिएन भने यो दाहिने हातले देब्रे हातलाई दान गर्ने, देब्रे हातले दाहिने हातलाई दान गर्ने, अनि आफ्नो आमालाई दान गर्ने, अनि आफ्नो बुबालाई दान गर्ने, आफ्नो श्रीमतीलाई दान गर्ने, या महिलाहरू भने श्रीमानलाई दान गर्ने, छोरालाई दान गर्ने, अनि इष्टमित्रलाई दान गर्ने, हुँदै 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 आफ्नो शत्रुलाई पनि दान गर्ने।
हा हा हा।
अनि शत्रुहरू मध्येमा कतिपय चाहिँ के हुन्छन् भन्दाखेरि हाम्रै कारणले मारिएका पनि हुन्छन्।
हो।
जस्तै अब मलाई मासु खान मन लाग्यो, त्यो बोको काट भनेर मैले आदेश दिएँ, अर्थात् कुखुरो काट भनेर मैले भन्ने र भन्ने त्यसरी गरिएकोले त के भयो त भन्दाखेरि कुनै त्यो जीवको त्यहाँ हत्या भयो,
काट काट राम्रोसँग काट भन्नु, ल म उदाइदिन्छु भन्नु, म पानी तताइदिन्छु भन्नु पनि त्यो र तपाईँको समर्थन रह्यो।
मेरो समर्थन अर्थात् मैले मार्न लगाएँ भनौँ न। त्यसरी अब तिन किसिमको भनौँ, या त मैले सिधै मारेँ, या त तपाईँले भने जस्तो मारेकोमा मैले समर्थन गरेँ अर्थात् अनुमोदन गरेँ, या त मैले मार्न लगाएँ। यी तिन किसिमले गरिएका जुन अकुशल कर्म भन्छौँ हामी बुद्ध धर्ममा, यी पाप भनौँ न अहिलेको सोझो भाषामा, त्यो बाट त्यो मरेको प्राणीको जुन आत्मा हुन्छ नि, हंस हुन्छ, त्यो त भौतारिरहेको छ।
हजुर। हो।
अनि उसले त के गर्छ त भन्दाखेरि, अनि कसलाई सताउँछ त भन्दाखेरि जसले मार्यो उसलाई सताउने भयो, अनि जसले मार्न लायो उसलाई सताउने भयो, जसो कारणले मारियो उसलाई सताउने भयो। अनि अब उसको ऋण त तिर्नु पऱ्यो नि। अब अज्ञानमा गरियो, मैले चाहिँ अब कुनै कुखुराको हत्या गर्न लाएँ, कुखुराको प्राण चाहिँ भौतारिरहेको छ, अन्तराभावमा घुमिरह होला, अनि मलाई आएर उसले चाहिँ क्याचकाच क्याचकाच पारिरहेको भयो। अनि मैले चाहिँ अब के गरिदिने त भन्दाखेरि, ल है जो कुखुरा जो बोकाहरू मैले चाहिँ काट्ने या जुन परेवाहरू मैले काट्न लगाएँ, तिनीहरूका आत्माहरू जो जो भौतारिएका छन् तिनीहरू चाहिँ आओ, अब त्यसको सट्टामा अब मलाई खाओ तिमीहरू र खुसी साथ खाओ, मलाई कुनै पछुतो छैन र भनेपछि अनि एकतिर त्यो गुण पनि तिरियो, ऊ प्रसन्न भएपछि त्यो कर्म भोलि गएर मलाई काटिने मलाई मारिने कर्मबाट पनि म मुक्त भएँ एक त।
हो। हजुर।
दोस्रो कुरो चाहिँ महत्त्वपूर्ण कुरो के भन्दा मेरो दान पारमिताको स्तर बढ्दै गयो। त्यो स्तर बढ्दै बढ्दै गएपछि अहिले म यो मेन्टली अर्थात् भावनाबाट मैले चढाइरहेको छु भने त भोलि गएर साँच्चीकै दिनु पऱ्यो भने पनि हामीलाई डर लाग्दैन नि। अहिले उदार व्यक्ति छ भने अब सजिलै रक्तदान गर्न मान्छे तम्सिहाल्छ, अलिकति सङ्कुचित मान्छे छ भने अब एक्स्ट्रा भएको ब्लड पनि दिन मानिरहेको हुँदैन होइन।
हो।
वर्षमा 2 सिजन त हाम्रो एक्स्ट्रा रगत त त्यसै मरेर जाने हो।
हो।
त्यो बेलामा त डाक्टरहरूले पनि हेल्दी बन्नलाई पनि रगतहरू दान गर्नु नै भन्ने डाक्टरहरूको भनाइ छ, त्यो फिजिकली पनि हो भने हामी कोही त्यसमै पनि डराएर हुन्छौँ, कोही चाहिँ आओ आपत परेका मान्छेलाई उद्धार हुन्छ भने मेरो रगत प्रयोग भएर हुन्छ भनेर चाहिँ गर्ने भयो। कसैले अङ्गै दान गरिदिन्छन् होइन, म मऱ्यो भने मेरो इमिडिएट डेथ भयो भने मुटुको प्रयोग गर्नु होइन, कलेजोको प्रयोग गर्नु, मृगौलाको प्रयोग गर्नु भनेर कतिपयले लेखेरै दिएको पनि हुन्छ होइन।
हो।
अब त्यो चाहिँ त्यसले के बुझिन्छ भन्दाखेरि अङ्गदान या शरीरदान अर्थात् रक्तदान पनि एउटा के हो भने दान पारमिताकै एउटा पार्ट भयो। त्यो बुद्धका ती 547वटा जीवनीहरू अगाडिका जातक कथाहरूको पढ्दा चाहिँ उहाँले विभिन्न ठाउँमा विभिन्न व्यक्तिलाई विभिन्न चिज दिएका छन्। काहीँ अब भौतिक सामग्री दिएको छ, काहीँ आश्वासन दिएको छ, काहीँ चाहिँ मित्रता अथवा मैत्री दान गरेको छ र काहीँ चाहिँ अब आफ्नो शरीरै दान गरेको पनि छ। शरीर दानको पराकाष्ठा चाहिँ बगिनीलाई खुसी साथ दान गरेको जस्तै अहिले हाम्रो हिमाली क्षेत्रका साधक साधिकाहरू चाहिँ अब धेरै त्यो नतरेका प्राणीहरू भएका ठाउँमा गएर तिनीहरूका आत्माहरू, भड्केका आत्माहरूलाई स्टेबलाइज गरेर अर्थात् विभिन्न तरिकाले उनीहरूलाई आएर अरू खुवाउने होइन, आफ्नै शरीर खुवाइदिने भनेर एउटा ठुलो कार्यक्रमहरू तपाईँ बौद्धमा पनि भएको देख्नुहुन्छ।
The Secrets of Life with Subas Agam.